बिहानी।
ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले शिवरात्रिको सन्दर्भमा भगवान शिवको महिमाको बारेमा आज चर्चा गर्दैछौँ। भगवान शिवको उपासना गर्दाखेरि अघि मैले प्रार्थनामा भने, यदि त्यो शिव तत्त्वलाई हामीले बुझ्ने प्रयत्न गर्नुपर्छ र तव तत्त्वं न जानामि, भगवान शिवलाई हामीले उपासना गर्दाखेरि, भगवान शिवको आराधना गर्दाखेरि भगवान शिवको पञ्चाक्षरी मन्त्र स्मरण गरेर मैले त्यो शिव तत्त्वलाई मैले जानेको छैन, बुझ्ने प्रयत्न गर्छु, तर पनि हजुरको स्वरूप जस्तो छ, हजुर जस्तो हुनुहुन्छ, यादृशोऽसि महादेव तादृशाय नमो नमः, हजुर जस्तो हुनुहुन्छ त्यो स्वरूपलाई मैले आराधना गर्दछु, त्यो स्वरूपलाई मैले नमन गर्छु भनेर हामीले त्यो शिव तत्त्वको आराधना प्रारम्भ गरिन्छ। यहाँ शिवका विभिन्न स्वरूपहरू छन्, भगवान शिवका विभिन्न नामहरू छन्। ती प्रत्येक नामबाट भगवान शिव तत्त्व के हो भनेर हामीले बुझ्न सकिन्छ। शिव शब्दको अर्थ कल्याण, धेरैले हामीले सुनेका छौँ। अनि त्यही कल्याण प्रदान गर्ने भगवान शिवलाई रुद्र भनेर भनिन्छ। अब रुद्र भनेको अत्यन्तै भगवान शिवले रौद्र रूप धारण गर्नुहुन्छ। यो प्रलयकालीन अवस्थामा जहाँ संहार गर्ने बेलामा रौद्र रूप प्रदर्शन गर्ने भएको हुनाले शिवलाई रौद्र भनिन्छ। अब हाम्रो मनमा जिज्ञासा हुन्छ, एउटै भगवान कल्याण पनि प्रदान गर्ने अनि त्यही भगवान फेरि संहार पनि गर्ने, अब यो कसरी हुन्छ? हामीलाई जिज्ञासा हुन सक्छ। र यो शिव भनेको एउटा समग्र जीवनलाई अर्थात् समग्र जीवनका व्यवहारलाई यसले प्रतिनिधित्व गरेको छ। हामीले संसारलाई हेर्न सक्छौँ। हामीले देखेको संसारमा प्रत्येक दिन मनुष्यले स्वरूप धारण गरेर मनुष्यको जन्म भइराखेको छ अनि प्रत्येक दिन फेरि मानिसको सँगसँगै जन्मसँगै मृत्यु पनि भइराखेको छ। त्यसकारण शिवको यो यति दुईवटा नामबाट पनि समग्र मनुष्यको जीवनलाई यसले प्रतिनिधित्व गरेको छ। हामीले शिवको आराधना गर्नु भनेको केवल भगवानको मन्दिरमा गएर भगवानलाई पत्र पुष्प फल समर्पण गर्नु मात्रै होइन। हाम्रा यी चाडपर्वले हामीलाई त्यो मन्दिरमा गएर पूजा गर्न मात्रै भनेका होइनन्। त्यसबाट त हामीले आफ्नो जीवनलाई बोध गर्नुपर्छ, समग्र मनुष्यको जीवनलाई बोध गर्नुपर्छ। त्यो हाम्रो यो जीवन प्राप्त गरिसकेपछि त्यसलाई बोध गर्नु हाम्रो कर्तव्य हो। त्यसपछि भगवान शिवको आराधना गर्ने हामीले हिजो बिहानदेखि शिवको उपासना गरिराखेका छौँ। आज रातभर हामी जागराम बसेर विभिन्न तरिकाले 4 प्रहरमा भगवान शिवको पूजा गर्यौँ। अब अहिले बिहान जब 4 प्रहरका विशेष पूजा समाप्त भइसकेपछि हामीले अब त्यो व्रतलाई अब बल्ल साङ्गता गर्नुपर्छ। पूर्णपात्रो गर्ने, पूर्णाहुति गर्ने गरिसकेपछि अब बल्ल यो शिवरात्रिमा हामीले गरेको अनुष्ठान पुरा हुन्छ। किनभने शिवरात्रिमा विशेष गरेर रात्रिकालीन पूजा जसको महत्त्व विशेष छ र यही समयमा जस्तो कि हामीले शिवजीको पूजा गर्दाखेरि हामी प्रत्येक मन्दिरमा जाँदाखेरि भगवान शिवको मूर्तिभन्दा त्यहाँ शिवलिङ्गको पूजा गर्छौँ। भगवान पशुपतिनाथमा शिवको ज्योतिर्लिङ्ग छ, त्यही स्वरूपलाई हामीले पशुपतिनाथ भनेर पूजा गर्छौँ। र आजकै दिन भगवान शिवले अर्थात् भगवान शिवको ज्योतिर्लिङ्ग उत्पत्ति भएको दिन पनि हो। त्यसैले पनि शिवरात्रिलाई महत्त्वपूर्ण मानिएको हो। अब यसले के गर्छ भने शिवको एउटा आफ्नो शरीर जस्तै मनुष्यको जीवन जस्तै र त्यो शरीरबाट जब ज्योतिर्लिङ्ग उत्पत्ति भयो भनेको त्यो एउटा मनुष्य जीवनबाट हामीले शिवको आराधना गरेर त्यो शिवको तत्त्वको उपासना गरेर मोक्ष प्राप्त गर्न सक्छौँ भन्ने कुरा यसले हामीलाई बुझाएको छ। जसरी शिवको शरीर लीन भएर ज्योतिर्लिङ्ग उत्पत्ति भयो, त्यस्तै गरी हामीले पनि हाम्रो जीवनबाट मुक्तिको बाटो, मुक्तिको मार्ग त्यहाँबाट भेट्न सकिन्छ र त्यो शिव तत्त्वलाई ब्रह्मस्वरूप मानिन्छ। अब भगवानहरूले मनुष्यले मात्रै होइन, त्यसकारण त्यो शिवतत्त्वको भगवानले पनि उपासना गरेका प्रसङ्गहरू हामीले शास्त्रमा विभिन्न ठाउँमा भेट्न सक्छौँ। यसरी शिव, त्यसकारण भनिन्छ शिवरात्रि व्रतम नाम सर्वपाप प्रणाशनम। यो शिवरात्रिको व्रत गरिसकेपछि एउटा हामीले गरेका नराम्रा कृत्यहरू ती हटेर जान्छन् र हामीलाई राम्रा कर्म गर्नको लागि हाम्रो बुद्धि पनि सत्कर्ममा प्रेरित बन्छ। हाम्रा जति पनि आकाङ्क्षाहरू छन् ती आकाङ्क्षाहरू पुरा हुन्छन्, हाम्रा कष्टहरू निवृत्त हुन्छन्। त्यसको लागि शिवरात्रिको व्रत गरिन्छ। त्यति मात्रै होइन, यहाँ देवी भागवतमा एउटा सन्दर्भ के आउँछ भने भगवान शिवको शिवरात्रिको उपासना गर्दाखेरि हामीले विभिन्न सन्दर्भमा हामीले यही टेलिभिजनबाट पनि हामीले चर्चा गर्ने गरेका छौँ विभिन्न पर्वहरूको बारेमा। वर्षभरिमा चारवटा रात्रिमध्ये यो शिवरात्रि एउटा हो र ती चारवटा रात्रिको चर्चा गर्ने सन्दर्भमा शिवरात्रि, यो शिवरात्रिको उपासना गरिसकेपछि भुक्ति मुक्ति फलप्रदम भनेर त्यहाँ भनिएको छ। दुई किसिमका मान्छेले यो शिवरात्रिको उपासना गर्नुपर्छ, यो शिवरात्रिमा अनुष्ठान गर्न सक्छन्। एउटा भुक्ति प्राप्ति, भुक्ति भनेको सुख प्राप्ति, जसलाई जीवनमा सुखको चाहना छ, सम्पन्नताको चाहना छ, मेरो समृद्धि होस् भनेर कामना गरिन्छ र मैले चाहना गरेका चिताएका कुराहरू पुरा होउन् भनेर हाम्रो अभिलाषा छ भने त्यस्ता व्यक्तिहरूले शिवरात्रिमा शिवको उपासना गर्नुपर्छ। एउटा सन्दर्भ। अर्को, जसलाई यो भौतिक जीवनभन्दा पनि जीवनबाट मोक्ष प्राप्तिको चाहना छ, मुक्ति प्राप्तिको चाहना छ, म यो जन्म र मृत्युको बन्धनबाट, यो जीवनको बन्धनबाट म मुक्त हुन चाहन्छु भन्ने जसको चाहना छ, त्यस्ता ती साधकहरूले पनि त्यही शिवतत्वको उपासना गरेर मोक्ष प्राप्त गर्न सक्छन्। त्यसो भएर यो शिवरात्रि व्रतलाई भुक्ति र मुक्ति प्रदान गर्ने व्रतको रूपमा, त्यस्तो पर्वको रूपमा यहाँ शास्त्रमा चर्चा गरिएको पाइन्छ। अब भगवान शिवलाई आशुतोष भनिन्छ, अत्यन्तै छिटो प्रसन्न हुने। आशु भनेको छिटो, तोष भनेको आशु भनेको शीघ्रम, जो तोषयति, जो प्रसन्न हुन्छ, जो खुसी हुन्छ, जसलाई खुसी बनाउनको लागि धेरै चिज धेरै दुःख गरिरहनु पर्दैन, हामीले भाव भगवानमा समर्पण गरे पुग्छ। त्यस्तो भगवानको नाम पनि शिव हो, आशुतोष हो। अब भगवानको त्यसरी उपासना गर्दाखेरि हामीले आफूमा भएको चिज समर्पण गर्ने हो। यदि छैन भने जे चिज छ जल र पत्र मात्रै समर्पण गरेर पनि भगवानको पूजा हुन्छ। किनभने भगवानलाई अपुग चिज केही छैन, भगवानमा अपूर्णता केही छैन। र हामीले पूजा गर्ने भनेको आफ्नो पूर्णताको लागि हो। हामीले जे चिज चाहन्छौँ त्यो चिजको हामीले पूजा गर्छौँ। हामीमा अपूर्णता छन्, भगवानमा पूर्णता छ। तर हामीमा अपूर्णता भए पनि हामीले आफ्नो जीवनको पूर्णताको कामना गर्छौँ। म सबै कुराले म सम्पन्न बन्न सकूँ, ममा भएका अभावहरू पूर्ति हुन् भन्ने चाहनाले हामीले भगवानको पूजा गर्ने हो। र यो पूजाको आधारभित्र, मर्मभित्रबाट हेर्दाखेरि भगवान शिवलाई प्रसन्न बनाउन, भगवान शिवलाई खुसी बनाउन को लागि र उपासनाबाट सर्वसिद्धि प्राप्त गर्नको लागि यो पर्व भनेको असाध्यै महत्त्वपूर्ण पर्व, महत्त्वपूर्ण समय हो यो, जहाँ त्रयोदशी र चतुर्दशीको सङ्क्रान्ति समयमा गरिने यो साधना। शास्त्रमा एउटा सन्दर्भ आउँछ। एकजना व्याधाले दिनभरि शिकार खोज्दै जङ्गलमा डुल्यो, तर दिनभरि डुल्दाखेरि पनि उसले कतै केही शिकार भेटेन। अनि शिकार नभेटिसकेपछि अब आफ्नो भोक मेट्नु पर्यो र राति उसले यसो विचार गर्यो, जङ्गलमा एउटा कुवा थियो र यो कुवामा पानी खानको लागि मृगहरू आउँछन्, त्यसकारण त्यो पानी खान आउने मृगहरूलाई मैले शिकार गरेर मेरो भोक, मेरो तृष्णा मैले मेट्नेछु भन्ने उद्देश्यले त्यो व्याधा त्यो कुवाको नजिकै रहेको एउटा रुखको हाँगोमा गएर लुकेर बसिराख्यो। त्यसरी बसिराखेको थियो। अनि त्यहाँबाट लुकेर हेर्दाखेरि त्यो आफू जुन रुखमा बसेको छ, जुन रुखको हाँगोमा बसेको छ, त्यहाँबाट उता कुवातिर उसले हेरिराखेको थियो र त्यहाँ आफ्नो सबै शरीर छोपेर थोरै ठाउँबाट त्यहाँ कुवातिर हेर्नको लागि उसले त्यो हाँगोमा भएका ती पातहरू टिपेर तल फाल्यो, उतापट्टि देख्ने बनाउनको लागि। र त्यसो गर्दाखेरि संयोगले के परेछ भने ऊ चढेको त्यो वृक्ष बेलपत्रको वृक्ष रहेछ, बेलपत्रको रुख रहेछ। र त्यहाँबाट उसले भगवान शिवको पूजा गर्छु भन्ने उद्देश्यले होइन, उसले त्यो रुखको पातहरू टिपेर तल फाल्यो र संयोगले तल शिवलिङ्ग रहेछ र उसले फालेको त्यो पात तल शिवलिङ्गमा पर्यो। र त्यति कारणले पनि त्यही एउटा शिवलिङ्गमा त्यो बेलपत्रको पात परेको हुनाले त्यो व्याधाको मोक्ष भएको त्यो व्याधाको कल्याण भएको प्रसङ्ग शास्त्रमा वर्णन गरिएको छ। भनेपछि यदि हामीले त्यतिबाट पनि भगवान शिव प्रसन्न हुनुहुन्छ भने हामीले त्यही अर्थमा भगवान शिवका हजारवटा नामहरूमध्ये आशुतोष भनेर भगवानलाई भनियो। अब हामीले भगवानको पूजा गर्दाखेरि, शिवको पूजा गर्दाखेरि पनि हामीसँग भएका उपलब्ध वस्तुहरू छन् भने ती वस्तुहरू भगवानमा समर्पण गर्ने हो। फेरि हामीसँग भएका चिज पनि भगवानप्रति छैनन् भन्ने भावना राख्यौँ भने ती चिज पनि कमी हुँदै जान्छन्। त्यसो भएर मसँग जे चिज छन् त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पितम, यस किसिमको भावना हामीमा सदैव हुनुपर्छ। किनभने मैले जे चिज प्राप्त गरेको छु, यी चिज मैले हजुरकै कारणले प्राप्त गरेको हुँ, यी सबै चिज हजुरका हुन् भनेर भगवानलाई समर्पण गर्ने त मन हो। मन समर्पण गरिसकेपछि, हामीभित्र भएको हामीले भाव समर्पण गरिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ। र जे चिज हामीसँग उपलब्ध छन् ती चिज समर्पण गरेर अनि बल गरेपछि भगवानको पूजा पुरा हुन्छ। यदि अरू चिज छैनन्, हामीसँग उपलब्ध भएनन् भने हामी धेरै कष्ट गर्नु पर्दैन। नभएका चिज खोजेर मैले भगवानको पूजा गर्छु भन्नु पर्दैन। शिवको पूजा गर्दाखेरि शिवलाई प्रसन्न बनाउनको लागि अथवा हिजोदेखि हजुरहरूले जुन व्रत गर्नुभएको छ यो व्रतलाई पूर्ण बनाउनको लागि हामीले भगवान शिवको भजन गर्ने। यदि अरू धेरै मन्त्र जानिँदैन भने ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र भगवान शिवको लागि सबैभन्दा ठुलो मन्त्र हो। यो पञ्चाक्षरी पाँचवटा अक्षरको हो यो मन्त्र। यो मन्त्र पढ्ने र शिवको दर्शन गर्ने, शिवका मन्दिरहरूमा पुग्ने र त्यहाँ गएर हामीले केही नभए पनि शिवलाई अत्यन्त प्यारो भनेको जल र बेलपत्र, यी दुई चिज चढाएन भने शिवरात्रिको व्रत पुरा हुँदैन। कति सजिलो छ शिवलाई पूजा गर्ने सामग्री पनि कति सजिलो छ। त्यसो भएर हामीले अब भगवानको त्यो शिवको स्वरूपलाई हेरौँ। भगवान शिव कहिले अत्यन्त प्रसन्न मुद्रामा सबै गरगहनाले सजिएको त्यस्तो शिव पनि देखिनुहुन्छ र त्यही शिव मसान घाटमा गएर बस्ने, बाघको छालामाथि बस्ने, शरीरमा भस्म धारण गर्ने त्यो स्वरूपमा पनि भगवान शिव बस्नुहुन्छ। अब यसबाट शिवलाई प्रसन्न गराउन, शिव भनेको कोही सम्पन्न मान्छेको मात्रै शिव होइन। भगवानले यहाँ यो मनुष्यको जीवनलाई त्यो शिवको त्यो जीवनबाट पनि हामीले धेरै सिक्ने कुराहरू छन्। किनभने त्यहाँ जीवनको एउटा यथार्थता भनेको सम्पन्नताबाट फेरि त्यो सम्पन्नता अर्थात् यी भौतिक उपलब्धता भनेका क्षणिक हुन्। र जस्तै हामीले भगवान शिवलाई त्रिनेत्रधारी भन्छौँ। भगवान शिवले आफ्नो साथमा जहिले पनि त्रिशूल धारण गर्नुहुन्छ। अब त्रिनेत्रमा तीन आउँछ, त्यहाँ तीन तत्त्व। त्रिशूलमा पनि तीनवटा शूल हुन्छन्। अब यो तीनको अर्थ के हुन्छ भने त्यो तत्त्वबाट हामीले शास्त्रमा धेरै चर्चा गर्ने गरेका मनुष्यलाई दुःख भनेका तीन किसिमका दुःख हुन्छन्। एउटा आध्यात्मिक, आदिदैविक र आदिभौतिक। त्यसो भएर श्रीमद् भागवतमा पनि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। तापत्रय तीन किसिमका ताप भनेको यिनै आध्यात्मिक, आधिदैविक र आधिभौतिक। हामीलाई मनमा पर्ने पीडा, मनमा पर्ने तापहरू, बाह्य हाम्रा व्यवहारले गर्दाखेरि हामीलाई हुने तापहरू र विभिन्न प्राकृतिक विपत्तिहरू, यी तीन किसिमका विपत्तिले मनुष्यको जीवनमा दुःख दिने गर्छन् र यी तीनवटै विपत्तिबाट मुक्त गर्ने भएको हुनाले त्यसको प्रतीकको रूपमा भगवान शिवका ती त्रिनेत्रधारी भगवान शिव, भगवान शिवले धारण गरेको त्रिशूल, यिनको अर्थ भनेको ती विपत्तिलाई समाप्त गर्ने, ती विपत्तिबाट निवृत्त गराउने शिव तत्त्व भनेको त्यो तत्त्व हो। त्यसकारण हामीले उपासना गर्दाखेरि, कुनै पनि भगवानको हामीले पूजा गर्दाखेरि यी भावनालाई हामीले मनमा राखेर यस किसिमको स्वच्छ पवित्र विचारलाई आधार बनाएर मात्र हामीले पूजा गर्नुपर्छ। त्यसपछि बल्ल हाम्रो पूजाको अभिष्ट पनि पूजा पुरा हुन्छ। कि हामीले शिवरात्रि आउँछ, मन्दिरमा जाने, लाइन लाग्ने, दर्शन गर्ने र घरमा फर्केर आएर बस्ने, यतिमा मात्रै हामीले यो शिवरात्रि अथवा हाम्रा यी पर्वलाई हामीले यतिमा बुझ्नु हुँदैन। जति पनि शास्त्रले निर्देश गरेका यी हाम्रा चाडपर्वहरू छन्, यी पर्वहरूका विभिन्न आधार छन्, यिनले समग्र जीवनको दर्शनलाई वहन गरेका छन्। यदि यिनको मर्मलाई हामीले बुझ्यौँ भने हाम्रो जीवन अत्यन्तै सहज बनिदिन्छ। त्यसकारण हामी सबैले त्यो शिव तत्त्वलाई बोध गरेर आफ्नो जीवनलाई अघि बढाउने प्रयत्न गरौँ र ती शिवका स्वरूपहरूलाई र ती स्वरूपले हाम्रो जीवनलाई दिन खोजेका चिजहरू हामीले कुनै पनि चिजमा पूजा भनेर, भगवानको आराधना भनेर हामीले त्यसको निम्ति समय दिन्छौँ भने, त्यसको निम्ति समय दिनुपर्छ भनेर जसरी शास्त्रले निर्देश गरेका छन् भने त्यसबाट हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हामीले प्राप्त गर्न सक्छौँ। र पूजा भनेको मैले पूजा गर्छु भने मैले मेरो लागि पूजा गर्छु, मैले मेरो जीवनको निम्ति सहज बनाउनको निम्ति मैले पूजा गर्छु। यस किसिमको भावनाले हामीले जब यी उपासना, आराधना र हाम्रा चाडपर्वहरूलाई हामीले लिन्छौँ, त्यसरी लियौँ भने यसबाट हामीले सहज एउटा मार्ग प्राप्त गर्छौँ। र अब यो रातभरि हामी शिवजीको पूजा गऱ्यौँ र रातभरि घरमा बसेर पूजा गरे पनि हाम्रो यदि उपासना गरेका छौँ, व्रतमा हामी छौँ भने अहिले बिहान पनि गएर फेरि भगवान शिवको दर्शन गर्ने, शिवका मन्दिरमा जाने, पशुपतिनाथको नजिकमा हुनेहरू भगवान पशुपतिनाथको दर्शन गर्ने र आफ्नो व्रतलाई पूर्णता दिनुपर्छ। त्यति गरिसकेपछि भगवान शिवले हामी सबैलाई कल्याण प्रदान गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 18 गते बुधबार, इस्वी सम्वत 2022 मार्च 2 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष, औँसी तिथि, शतभिषा नक्षत्र, सिद्ध योग, चतुष्पद करण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श, श्राद्ध, औँसी, निसी तथा हलो बार्ने दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 30 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। शत्रुहरूले तपाईँका काम बिगार्नको लागि हरदम खुट्टा तान्नको लागि प्रयत्न गरिरहनेछन्। त्यसैगरी खर्चमा पनि आजको दिनमा अनावश्यक रूपमा वृद्धि हुनेछ भने धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। परिवारका सदस्यहरूमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्, जसको कारणले गर्दाखेरि आजको दिन तनावमा बित्ने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। काम गर्ने सकारात्मक ऊर्जा प्राप्त हुनेछ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन् भने शरीरमा पनि स्फूर्ति कायम हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामहरूले उचित रूपमा सफलता प्राप्त गर्नेछन्, अपेक्षित रूपमा परिणामहरू दिनेछन्। त्यसैगरी मान सम्मान वृद्धि हुनेछ। साथीभाइहरूमाझ पनि तारिफ योग्य काम गर्न सकिनेछ। सामाजिक र धार्मिक क्षेत्रहरूको कार्यले गर्दाखेरि आत्मसन्तुष्टि मिल्नेछ। समाजमा पनि आफ्नो प्रभावलाई सकारात्मक रूपमा वृद्धि गर्न सकिनेछ। प्रभावलाई व्यापकता बनाउन सकिने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। मुखमा सरस्वतीको वास भएको हुनाले आजको दिनमा तपाईँले बोलेका कुराहरूले अत्यन्तै सकारात्मक अर्थ राख्नेछन्। त्यसैगरी व्यक्तिहरूसँगको बिग्रिएको सम्बन्धहरू पनि वृद्धि सम्बन्ध पनि सुधार भएर जानेछ भने पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै घनिष्ठ र आत्मीय भएर जानेछ। पारिवारिक जमघट, मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने नयाँ क्षेत्रमा भ्रमण गर्ने योग, नयाँ क्षेत्र नयाँ व्यक्तिसँगको चिन्जान गर्ने समय पनि रहेको छ। आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा अत्यन्तै नकारात्मक विचारहरू प्रवाह हुनेछन्। शरीरमा पनि थकानको महसुस हुनेछ। कार्य बोझले गर्दाखेरि तपाईँलाई अत्यन्तै थकित बनाउने देखिन्छ। त्यसैगरी आजको दिनमा आफूले गरेका कामहरूले सकेसम्म उचित मूल्याङ्कन प्राप्त गर्न नसकिने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आर्थिक समस्याले पनि आजको दिनमा सताउनेछ। खर्चमा वृद्धि हुनेछ। आर्थिक आम्दानीको अवस्था अत्यन्तै मजबुत कमजोर रहने सम्भावना रहेको हुनाले आर्थिक सङ्कटको सामना गर्नुपर्ने सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि लगानी गरिएअनुसार, मेहनत गरिए अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने देखिन्छ भने शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिक क्षेत्र, अनुसन्धानात्मक क्षेत्रहरूबाट पनि सफलता प्राप्त गर्न सकिनेछ। उल्लेख्य प्रगति प्राप्त गर्न सकिने सम्भावना रहेको छ। व्यापार व्यवसायबाट पनि आजको दिनमा मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आर्थिक क्षेत्रमा लगानी गर्दाखेरि आजको दिनमा नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहेको हुनाले त्यस्तो नयाँ लगानी नगर्नुहोला। त्यसैगरी आर्थिक क्षेत्र पनि आजको दिनमा केही व्यापार व्यवसायमा पनि केही नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। यात्राको क्रममा केही सजग बनेर अगाडि बढ्नुहोला। बोलीको कारणले गर्दाखेरि विवादित भइन सकिन्छ। बोलीमा नियन्त्रण गर्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै कारणले गर्दाखेरि कुनै निर्णय गर्दाखेरि पनि तपाईँका निर्णयहरू विवादित हुन सक्छन्। कुनै उच्च ओहदामा रहेका व्यक्तिहरूले पनि आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने सकेसम्म नगर्नुहोला। गर्नै परे सबैसँग समन्वय गरेर, सबैका विचारहरू सुनेर, कानुनी पक्षलाई पनि विचार गरेर निर्णय गर्नुहोला। अन्यथा त्यसबाट तपाईँलाई कानुनी प्रश्न उब्जेर मुद्दा मामिलाको समेत सामना गर्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दाखेरि सजग भएर अगाडि बढ्नुहोला। आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा धार्मिक, सामाजिक तथा सेवामूलक क्षेत्रहरूमा कार्य गर्नाले त्यसबाट सन्तुष्टि, आत्मसन्तोष मिल्ने देखिन्छ भने काम गर्ने जोस जाँगर पनि वृद्धि हुनेछ। आफूले गरेका कामहरूले उचित जस पाउनेछन्। साथीभाइहरूले पनि आफ्ना कामको कारणले गर्दाखेरि प्रशंसा गर्नेछन्। बौद्धिक र सृजनशील क्षमतामा वृद्धि हुनेछ। कला, साहित्य, सङ्गीत लगायतका मनोरञ्जनात्मक क्षेत्रहरूबाट पनि आजको दिनमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा छोटो तथा रमाइलो दूरीको अत्यन्तै रोमाञ्चक यात्राको सम्भावना रहेको देखिन्छ भने आजको दिनमा आर्थिक नसोचेको क्षेत्रबाट पनि धन लाभ हुन सक्ने सम्भावना रहेको छ। आशा मारिएको क्षेत्रबाट पनि आम्दानीहरू प्राप्त गर्न सकिने, आम्दानी फिर्ता हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा साझेदारीमा गरिएका कामहरूले पनि उचित रूपमा प्रतिफलहरू दिनेछन्। त्यसैगरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने लामो समयदेखि झेल्नु परेका स्वास्थ्य समस्याहरूबाट पनि आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा आजको दिनमा अत्यन्तै सुमधुरता मिल्नेछ। विपरीत लिङ्गीको सहयोगबाट गरिएका कामहरूले विशेष रूपमा सफलता प्राप्त गर्न सक्नेछन् भने विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि हुनेछ, तथापि त्यसले दीर्घकालीन रूपमा प्रभावमा सकारात्मक रूपमा प्रभाव पार्नेछ। अध्ययन अनुसन्धान, खोज अनुसन्धानको क्षेत्र, प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा विशेष गरी शत्रुहरू पक्ष तपाईँका कुभलो चाहनेहरूले तपाईँका काम बिगार्नको लागि हरदम प्रयत्न गर्नेछन् र केही हदसम्म उनीहरू सफल पनि हुनेछन्। प्रतिस्पर्धात्मक क्षेत्रहरूमा पनि शत्रुहरूको विजय हुने, उनीहरूको पल्टामा नतिजा पर्ने सम्भावना रहेको छ। त्यसै गरी विवादहरू, न्यायिक फैसलाहरू पनि तपाईँको पक्षमा नपर्ने सम्भावना रहेको देखिन्छ। मनमा नकारात्मक विचारहरू उत्पन्न हुन सक्छन्। आर्थिक रूपमा पनि आजको दिनमा सङ्कटको सामना गर्नुपर्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा पनि मन्दीको अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही सजग बनेर, धैर्य बनेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा अध्ययन तथा बौद्धिक क्षमताको प्रभावको कारणले गर्दाखेरि, त्यस्ता क्षमताहरू आफूले प्रस्फुटन गरेको कारणले गर्दाखेरि तपाईँलाई अरूले अत्यन्तै तारिफ अथवा प्रभावमा पार्न सक्नुहुनेछ। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा अत्यन्तै मजबुत रहनेछ। त्यसै गरी खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिलाउनेछ। त्यसै गरी साथीभाइहरूले पनि तपाईँले सहयोग गरेको अपेक्षा गरे अनुसारको सहयोग गर्नेछन्। आत्मीयजनहरूले पनि सहयोग गर्नेछन्। विवादहरू समाधान भएर जानेछन्। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा सफलता हुनेछ। आँटे ताकेका कामहरू पनि सम्पादन भएर जानेछन्। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा चर्चा परिचर्चा र छलफल गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँको आफ्नो कर्मलाई पनि सदैव सकारात्मक रूपमा अगाडि बढाउनुहोला। मनमा सकारात्मक सोचको विकास गराउनुहोला र कर्महरूप्रति कटिबद्ध भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको नकारात्मक फल रहेछ भने त्यसलाई केही साम्य पार्न सकिन्छ। त्यसै गरी सकारात्मक फल त अझ बढोत्तरी भएर तपाईँलाई झन् फलीभूत गराउनेछ। र यति भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो गुरु च शुक्र शनि राहु केतव नवैग्रह शान्ति कर भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खला जस्तै आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत कस्तो प्रकारको तैल यानि तेलको प्रयोग गर्ने एक नम्बरमा, दोस्रो नम्बरमा कुन तेल शरीरमा घस्ने र तेस्रो नम्बरमा कुन तेलले भगवानलाई, देवतालाई दीप प्रज्वलन गर्ने, यो कुरा सम्पूर्णको जानकारी होला। तैपनि कसै कसैलाई जानकारी छैन भने सविस्तार प्रकारले सुनिबक्सिनुहोला। एक नम्बरमा हाम्रो शरीरमा सब्जी खानको लागि हामीले सर्स्यौँको तेल प्रयोग गर्नुपर्छ। त्यो सर्स्यौँको तेल औषधि समान हुन्छ। अहिले सनफ्लावर नजाने के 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 ओइल विदेशी तेलहरू अनेक छन्। त्यो तेलले मान्छेलाई के त भन्दाखेरि हार्ट एट्याक बनाउँछ। हार्ट अट्याक यानि मुटुलाई समाइदिने नै हार्ट एट्याक हो। पहिला थाहा थिएन यो कुरो। मान्छेलाई बाण लाग्यो, के भएर ट्याक्कै मर्यो भन्थे नि, त्यही हार्टलाई अट्याक गर्दो रहेछ। त्यो केमिकल युक्त तेलले त्यो व्यक्तिको शरीरमा रगतका ती नलीहरूमा बोसो गएर बस्दछ र अनि त्यही बोसोको कारणले मान्छेलाई कोलेस्ट्रोल, ट्राइग्लिसराइड त्यस्तो बढ्दो रहेछ। ग्यास्ट्रिक, पिपी, ब्लड प्रेसर, यो अनेक प्रकारको रोग व्याधि भनेको खानपान र बसाई उठाई र सुताइका क्रमले हुन्छ। यसको दोषलाई दूर गर्नको लागि वैज्ञानिक तवरले भनौँ या ज्योतिषीय तवरले भनौँ, यो चाहिँ खानपानकै मेन कुरो हो। पहिला व्यक्तिहरूले तेल खाँदाखेरि कोलमा पेलेको तेल एक पाथी यदि तोरी भुटेर त्यो कोल चाहिँ नि गोरु या मान्छेले त्यो लिङ्गोलाई घुमाएर पेले भने लगभग एक माना आउन पनि बहुत मुस्किल हुन्थ्यो। अब अहिले एक पाथी पेल्यो भनेदेखि माथिबाट आधा माना पानी हालिदिन्छ, उत्तिखेरै चासचुट चाहिँ त्यो करेन्टले गरेर 2 माना 3 माना निकालिदिन्छ। त्यसमा शक्ति छैन, पावर त्यो करेन्टले खाएको हुन्छ। त्यो कोलको तेल चाहिँ नि 4 थोपा 8-10 थोपा यदि चाहिँ नि सब्जीमा राखेर ओइर्दाखेरि घरै बासना आउँथ्यो र बिहान खाइसकेपछि बेलुकासम्म व्यक्तिहरू कार्य गर्न जाँदाखेरि तिनलाई भोक लाग्दथेन। त्यति चिजमा चाहिँ नि पौष्टिक तत्त्व थियो। बिहानभरि आगामा बनाएका खानेकुराहरू अनि त्यो भदौमै पाकेको मकै, मुसुमै पाकेको धान, अनि बिहानदेखिको मेहनत, अनि दुधलाई तताएर दही जमाएर निकालिएको घिउ, त्यस्तो चिजहरू चाहिँ नि खान्थे व्यक्तिले। हार्ड वर्क, कडा मेहनत गर्थे। यो अनेक प्रकारका मोबाइल, टिभी साधनहरू थिएन। कता 6 महिनामा पत्र आउँदाखेरि त्यो पत्र पनि पढ्न नजाने अरूद्वारा पढाइन्थे, त्यस्तो समय पनि थियो। सरकारी कर्मचारीहरू चिठी लिएर आएर विद्यार्थीहरूलाई फलानु यो के नाम छ नानी बाबु भनेर देखाएर अनि त्यो व्यक्तिका घरमा पुर्याउँथे। त्यस्तो जमाना हामीले देख्यौँ। अब हजुरहरू त कति एजको हुनुहुन्छ भगवान जानु। र अब अहिले व्यक्तिहरू कति पढेर कुन स्थानमा गएर कति लोकसेवा लडेर अनि त्यताबाट मात्रै चाहिँ नि सरकारी जागिर पाइन्छ। त्यो समयको अन्तरालले धेरै कहाँबाट कहाँ पुर्याए मान्छेलाई। तर मान्छेको उक्ति छ नि, जमाना बदलियो छैन, जमाना केही पनि बदलिएको छैन। सूर्य इस्ट यानि पूर्व दिशाबाट उदाउनुहुन्छ, पश्चिममा अस्ताउनुहुन्छ र बिहान हुन्छ, दिउँसो हुन्छ र बेलुका हुन्छ, केही पनि परिवर्तन भएको छैन। मानिसको सोचमा चाहिँ नि परिवर्तन भएको छ। त्यस कारणले खाँदाखेरि तोरीको तेल या सर्स्युको तेल हामीले युज गरौँ र यो बदनमा यानि शरीरमा लगाउनको लागि नरिवलको तेल मालिस गरौँ, यसले अति राम्रो हुन्छ। र यदि बत्ती हामीले दीपक प्रज्वलन गर्नको लागि, ग्रह शान्ति गर्नको लागि ज्योतिषीय शास्त्रमा तिलको तेललाई ठुलो महत्त्व दिएको छ। यदि यहाँले पद्म पुराण अन्तर्गत गएर यदि हेर्नुभयो भनेदेखि 10 अध्यायमा यसको सविस्तार वर्णन गरिएको छ। अझ तिलको तेलमा तुलसीको डाँठद्वारा दीपकलाई प्रज्वलन गरायो भने एउटा दीपक बालेको फल अनुसार त्यो चाहिँ 1 लाख दीपक बालेको फल प्राप्त हुन्छ। त्यस्तो प्रकारको चाहिँ नि महत्त्व पद्म पुराणमा वर्णन गरिएको छ। र अब शरीरमा मालिस गर्दाखेरि नारियलको तेल अति उत्तम हुन्छ। र यदि कसैको ग्रहहरू बिग्रेका छन्, शनिका दशा छन्, सङ्कटका दशा छन्, उल्का भ्रामरीका दशा छन् भनेदेखि यो चमेलीको तेल या सर्स्यौँको तेल या तिलको तेल लिएर गएर पिपलको बोटमा तल यदि कसैले बाल्दछ भनेदेखि तिनका सम्पूर्ण दशाहरू शान्ति भएर जान्छ। र अर्को एउटा कुरो जान्नु पर्दछ, त्यो अर्को कुरो दशम स्थान यानि पितृस्थान, लग्नदेखि दशम भावमा यदि 10 अङ्क यदि मङ्गलको 10 अङ्क छ, त्यसमा मङ्गल बसेको छ। मकरको मङ्गल यदि उच्च स्थानमा छ भनेदेखि त्यस्ता व्यक्तिले सर्स्यौँको तेलको बत्ती बाल्नु हुँदैन भन्ने शास्त्रीय विद्वानहरूको मान्यता प्रमाण छ। फेरि बुझ्नुहोस्, दशमी स्थानमा यदि कसैको मङ्गल उच्च छ भनेदेखि त्यस्ता व्यक्तिहरूले चाहिँ यो सर्स्यौँको तेलको बत्ती दीपक नबाल्नुहोला। यहाँहरूले चमेलीको दीपक, चमेलीको तेलको दीपक र यहाँहरूले तिलको तैल यानि तिलद्वारा ती बाली पेलिएको तिलको जुन लिक्विड तरल पदार्थ छ त्यसको तेलद्वारा चाहिँ यहाँले दीपक बाल्नु हो भनेदेखि यहाँको लागि शुभ र मङ्गलकारी हुन्छ। अब यदि मेष राशिको जातक र या जातिका, मेष राशिको केटा वा केटीलाई ग्रह लाग्यो, अब यहाँहरूले चमेलीको तेलमा सायङ्कालमा आफ्नो मेन गेटमा चाहिँ यदि चारतिर फर्काएर पूर्व पश्चिम उत्तर र दक्षिण चारै त दिशा छन् नि, ती चारै दिशा फर्काएर यदि चमेलीको तेलमा दीपक प्रज्वलन गर्नुहुन्छ भनेदेखि यहाँका ग्रहहरू शान्ति भएर जान्छन्। यस्तै क्रमले हाम्रा चाँडा यो बत्तीले, चार दिशाका बत्तीले हामीलाई यो चारै दिशाहरू शान्ति हुन्छन् र हाम्रा अन्य अशुभ स्थानमा बसेका ग्रहहरू शान्त हुन्छन्। र तेल खाँदाखेरि सक्नुहुन्छ भने घृत भुटुन, घिउको भुटुन गर्नुहोस्, असम्भव छ भनेदेखि तोरीको तेल, सर्स्युको तेल खानुहोस्। र शरीरमा लगाउनको लागि नरिवलको तेलले मालिस गर्नु र चमेलीको तेल चाहिँ नि पिपलको रुखमा चाहिँ नि यदि पत्ती बाल्नु भनेदेखि यहाँका सम्पूर्ण ग्रहहरू शान्ति हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।